धेरै समय बितिसकेपछि कान्छी दशैंमा आफ्नो माइती घर पुग्छिन् र माइती घर पुग्दा माइतबाट चाँडै आफ्नो घरतिर फर्किने र घरमा सबै मान्छेहरूलाई काम गर्न लगाएको र आफ्नो घर लथालिङ्ग हुने भयो भनेर आत्तिरहेकी कान्छीले आफ्नो माइती घरबाट बिदाई माग्छिन्। र बिहानै कान्छीकी आमा बाहिर निस्किँदा कान्छी कोरी बाटी गरेर आफ्नो घर जाने तयारी गरिरहेको देख्छिन्। अनि आमाले प्रश्न गरिरहेकी हुन्छिन्, होइन कान्छी, त साँच्चीकै जाने नै भइस् त भनेपछि मलिम स्वरमा आँखाभरि आँसु बनाउँदै कान्छीले पनि जवाफ दिन्छिन्, हेर्नु न आमा, गाई बस्तु बाख्रा भएको मान्छे र घरमा पनि कोही छैन, गाउँका मान्छेहरूलाई केही दिन घाँस पानी गरिदिनु है भनेर आएकी छु। म घर पुगिनँ भने मेरो परिवार, मेरो घरको हालत हुन्छ आमा, मैले जानुपर्छ भनेपछि कान्छीकी आमाले पनि आँखाभरि आँसु बनाउँदै, होइन यति चाँडै नजान छोरी, अरू केही दिन त बस भन्दै रिक्वेस्ट गरिरहेकी हुन्छिन्। तर कान्छीले अस्वीकार गर्न थाल्छिन्, किनकि सागरलाई पनि ससुराली धेरै बस्न मन पर्दैन थियो। र जसो तसो त्यहाँबाट बिदाई मागेर आफ्नो घरतिरको गन्तव्य तयार गर्ने कुरा हुन्छ। र बिहानै उठेर सागर नुहाउनको लागि धारातिर जान्छन् भने यता कान्छी कोसेली पात तयार पार्दै आफ्नी छोरीलाई कोरी बाटी गरेर बाटो लाग्ने तयारी गरिरहेकी हुन्छिन् र सागर पनि नुहाएर आएर आफ्नो बाटो लाग्ने तयारी गरिरहेका हुन्छन्। र कान्छीका सबै परिवार बाहिर निस्केर सागर र कान्छीलाई विदाई गर्न तयार हुन्छन्। बिचरा आमाको मन त हो, कान्छी बाटो लाग्न बाँकी के थियो, आँखाभरि आँसु बनाउँदै रोइरहेकी हुन्छिन् र रुन्चे अनुहार बनाउँदै, राम्ररी जाहै छोरी, राम्रो गरी खानु, कसैको कुरा नसुन्नु, ज्वाइँलाई धेरै माया गर्नु भन्दै आशीर्वाद दिन्छिन् आमाले पनि। र ती सानी नानी पनि, ल है आमा, राम्ररी बस्नुहोला, म तपाईँकी प्यारी नातिनीलाई त बस्न यहीँ मन थियो, तर मेरो स्कुल बिग्रिन्छ, मैले जानै पर्छ आमा, र हामी जान्छौँ, र माइजू अनि मामा आमाको धेरै ख्याल गर्नु र आमालाई कहिले दुःख नदिनु र आमालाई धेरै माया गर्नुहोस् है माइजू भन्दै ती सानी नानीले पनि माइजूसँग बिन्ती बिसाइरहेकी हुन्छिन्। र मादे पनि आमा छोरीको बिछोड हुनुको पीडामा निराश हुँदै हेरिरहेका हुन्छन् टुलु टुलु। र त्यहाँबाट जसोतसो कान्छी सागर र उसका मादे अनि ती सानी छोरी बाटो लाग्छन् र कान्छा केही तलसम्म पुर्याउन आउँछन्। र जसोतसो कान्छीका पाइलाहरू अघि बढ्दै थिए र पछाडि फर्केर हेर्दा आमा, दाजु र भाउजूले विदाईका हातहरू हल्लाइरहेका थिए। र मादेले पनि धेरै आश गरेका थिए, माइती घर पुगेर अर्थात् ससुराली घर पुगेपछि सम्पूर्ण मेरो दुःखका कुराहरू बताएँ भने पक्कै मलाई मेरो ससुरालीले कान्छी मलाई नै दिन्छन् भन्ने ठुलो आश बोकेर हिँडेका मादेको सबै सपना चकनाचुर हुन्छ र निराश हुँदै अघि बढिरहेका हुन्छन्। र केही तल पुगेपछि गाडी भेटिन्छ र गाडीमा चढेर आफ्नो बाटो लाग्छन्। तर त्यो गाडीमा पुग्दा एउटै मात्रै सिट खाली हुन्छ, यानि कि दुईजना मात्रै बस्न मिल्ने। र सागरले मादेलाई अशक्त भनेर एउटा सिटमा बसाउँछन् र अर्को सिटमा कान्छी र छोरीलाई, र आफू उभिएर यात्रा गरिरहेका हुन्छन्। र त्यतिसम्म गर्ने सागरलाई नै मादेले मनमा नै भनिरहेका हुन्छन्, जाँदा कान्छीसँग हजुरआमाको नाति बसे पनि आउँदा त म बस्न पाएँ भनेर मनमा नै खुसी भइरहेका हुन्छन् र गाडी पनि आफूहरू झर्ने ठाउँसम्म पुग्छ र त्यहाँबाट ओर्लिएर पैदल हिँड्नुपर्ने हुन्छ। केही माथि पुगेपछि नानीलाई पिसाब लाग्छ र नानीलाई पिसाब फेर्नको लागि कान्छीले केही पर लगेर जान्छिन्। तर एक्कासी आवाज आउँछ, मेरो मामुलाई बचाउनुहोस् बाबा, मेरो मामुलाई बचाउनुहोस् भनेको आवाज आएपछि सागर त्यहाँ झोला सबै फालेर कुदेर जान्छन् र छोरीले आफ्नी मामु तल खोलामा खसेको देखाउँछिन् र कान्छी पनि डुब्दै निस्किँदै पानीमा तौरिँदै गरिरहेकी हुन्छिन्, जबरजस्ती निस्किने प्रयास गरिरहेकी हुन्छिन् तर सकेकी हुँदिनन्। र सागर पनि आत्तिँदै त्यहीँ तल हाम फालेर जान्छन् र आफ्नी श्रीमती कान्छीलाई बचाउनको लागि। के सागरले आफ्नी श्रीमती बचाए होला त? नानी हेरेर बसिरहेका मादेले नानी लिएर कतै भाग्न त भागेनन्। के साँच्चीकै कान्छी खोलामै झरेकै हुन् त? सागरले बचाउन सफल भए या भएनन् त? त्यो भने अब आउने अर्को भिडियोमा बताउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।